गत जेठमा चितवन राष्ट्रिय निकुञ्जको संवेदनशील क्षेत्रमा दुई व्यक्ति सैनिक पोसाकमा बन्दुक बोकेर गस्ती टोली झैँ हिँडेको देखियो। त्यहाँ जडान गरेका स्पाई क्यामेराबाट तत्कालै त्यो तस्बिर निकुञ्ज मुख्यालय कसरामा पुग्यो। शङ्कास्पद गतिविधि देखिएपछि निकुञ्जको सुरक्षा टोली तत्काल त्यहाँ पुग्दा उनीहरू आफूसँग रहेको झोला फालेर फरार भइसकेका थिए। निकुञ्ज र नयाँ गोरखगढको तालिम प्राप्त कुकुरसहितको सेनाको टोलीले पछ्याउँदै जाँदा क्यामेरामा कैद भएको 4 दिनपछि अर्थात् जेठ 22 गते हेटौँडा 3 का अक्कलबहादुर विश्वकर्मालाई मकवानपुरको मनेर क्षेत्रबाट नियन्त्रणमा लियो। अनुसन्धानको क्रममा अक्कलबहादुरकै सूचनाको आधारमा फोटोमा कैद भएका अर्का पर्सागढी नगरपालिकाका रामशरण विकलाई गत मङ्सिरमा पक्राउ गर्न सफल भयो। यो तथ्यले चोरी शिकार नियन्त्रणमा प्रविधिको सफल प्रयोग पुष्टि गरेको छ।
पछिल्लो अवस्थामा हामीलाई सबै ठाउँमा हाम्रो कभरेज चाहिँ हामीले सक्दो चाहिँ गस्तीबाटै हाम्रै हैन विभिन्न खालका हाम्रो मोनिटरिङ सिस्टमबाट गरिराखेका छौँ र त्यसमा थप चाहिँ यो स्पाई क्यामेराले पनि हामीलाई चाहिँ मद्दत पुर्याइरहेको छ।
अक्कलबहादुर जेनजी आन्दोलनको क्रमबाट चितवन कारागारबाट फरार छन् भने मङ्सिरमा समातिएका रामशरण कारागारमै छन्। चितवन, पर्सा, मकवानपुर र नवलपुर गरी 4 जिल्लामा 952.63 वर्ग किलोमिटरमा फैलिएको निकुञ्जमा सबै क्षेत्रमा नियमित गस्ती टोलीले मात्र सुरक्षित दिन सम्भव छैन। त्यही भएर निकुञ्जले विगत 3 वर्षदेखि संवेदनशील क्षेत्रहरूमा दुई मोडलका 25वटा स्पाई क्यामेरा जडान गरेको हो। यो वायरलेस क्यामेराले तस्बिर कैद गर्ने बित्तिकै इमेल मार्फत निकुञ्ज हेडक्वार्टर कसरामा पठाउँछ। मोबाइलमा समेत सङ्केत दिने यो क्यामेरा अहिले निकुञ्जमा थप गर्ने र ठाउँ परिवर्तन समेत गर्ने गरेको छ।
चितवन निकुञ्जको संवेदनशील क्षेत्रहरूमा जहाँ चाहिँ अलिक बढी अवैध क्रियाकलाप हरकतहरू चाहिँ बढी देखिएको ठाउँहरूलाई हामीले चाहिँ विश्लेषण गरेर त्यस्ता ठाउँहरूमा हामीले त्यो क्यामेरा चाहिँ नदेखिने गरी हैन त्यसलाई चाहिँ अलिकति लुकाएर चाहिँ हाम्रो स्पाईको हिसाबले कसरी का मान्छेहरू छिरिरहेछ, को को छिरिरहेछ भन्ने खालको त्यसले चाहिँ लगत्तै त्यो मोसनबाट चाहिँ सेन्सरले चाहिँ काम गर्ने हुँदाखेरि त्यो स्पाई क्यामेराले खिचेको फोटो चाहिँ तुरुन्तै हाम्रो इमेलको सिस्टममा, हाम्रो मोबाइलको मेसेजमा चाहिँ आउँछ।
स्पाई क्यामेराको सहायताबाट निकुञ्जले अन्य अवैध गतिविधिमा संलग्नहरूलाई समेत पक्राउ गर्न सफल भएको छ। तिहारी जालको प्रयोग गरी माछा मार्ने, अवैध रूपमा घाँस दाउरा लिन जाने समेत समातिएका छन्। निकुञ्जले यो क्यामेरासँगै ड्रोन क्यामेरा, सीसीटीभी र सफारीमा चल्ने सवारी साधनमा जीपीएस जडान गरेर पनि चोरी सिकारी नियन्त्रणमा लागि परेको छ। निकुञ्जको तथ्याङ्क अनुसार चोर शिकारबाट गैँडा नमरेको 857 दिन भएको छ। चालु आर्थिक वर्षमा फागुनसम्ममा 17 गैँडासहित 57वटा वनजन्तु मरे पनि ती कालगति र अन्य कारणले मरेका हुन्। चोर सिकारीबाट वनजन्तुको मृत्यु नहुनु प्रविधिको सफल प्रयोगलाई मानिएको छ। कान्तिपुर समाचारका लागि राजु चौधरी, कसरा, चितवन।